यति बेला यहाँहरूमाझ प्रस्तुत भएको छु कार्यक्रम सङ्गीत संवाद मार्फत। सङ्गीत संवाद यानि सङ्गीतसँग सम्बन्धित संवाद, कुराकानी, भलाकुसारी। सङ्गीत जगतमा योगदान पुर्याउनु हुने तर चर्चा नचाहने, चर्चाभन्दा बाहिर रहेका, अर्थात् हामी जस्ता सञ्चार माध्यमका सञ्चार जगतका व्यक्तित्वहरूले चर्चामा नल्याउन भ्याएका या नचाहेका भनौँ, त्यस्ता व्यक्तित्वहरूको खोजी गरी समाजमा र सङ्गीतसँग आबद्ध सङ्गीत अनुरागी, सङ्गीतको बारेमा जानकारी चाहने सङ्गीत अनुरागीहरूका लागि यो कुराहरू आओस् र कसले कसले मार्गचित्र कोरेका छन् नेपाली सङ्गीतको, कसले कसले नेपाली सङ्गीतको राजमार्ग गोरेटो डोरेटो घोडेटो हुँदै राजमार्ग प्रशस्त गर्न कस्ता कस्ता अग्रज सर्जकहरू हुनुहुन्थ्यो, उहाँहरूको बारेमा खोजी गर्ने र यहाँहरूमाझ जगजाहेर गर्ने कार्यक्रम हो सङ्गीत संवाद। आज सङ्गीत संवादमा मसित सङ्गीत सम्बन्धी संवादका लागि मैले एकजना त्यस्ता व्यक्तित्व जसले नेपाली लोक सङ्गीतको लागि अहोरात्र खटेर आफ्नो श्रम, पसिना, आफ्नो समय, आफ्नो उमेर, जवानी सबै भनौँ न लाई पछाडि लगाउँदै लगाउँदै आज एउटा विशिष्ट स्थानमा हुनुहुन्छ। धेरै कुरा नगरिकन पहिला उहाँको बारेमा म भन्दछु। उहाँ हुनुहुन्छ लोक दोहोरी भन्ने बित्तिकै हामी सबैलाई लाग्यो ओहो आहा एहे ओहो है इत्यादि। लोक दोहोरीलाई एउटा सङ्गीत साँझ मार्फत एउटा व्यावसायिक रूप दिने जानेर सोचेर या नसोचेर सुरुवात गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। लोकप्रिय गायिका, कर्णप्रिय स्वर्की धनी र अत्यन्तै ऊर्जाशील अनि सकारात्मक व्यक्तित्व र हँसिली, सदा हँसिली व्यक्तित्व देवी हमाल। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
देवी हमाल उहाँले आफ्नै लगानीमा झन्डै 25-30 वटा गीतहरू, आफ्नै लगानीका गीतहरू रेकर्ड गर्नुभएको छ आफ्नै प्रस्तुति स्वरूप।
हजुर।
अन्य थुप्रै अन्य सर्जकहरूका गीतहरू पनि थुप्रै गीतहरू गाइसक्नु भएको छ होइन। अहिले तत्काल पनि रेकर्ड गर्दै हुनुहुन्छ, हिजो एउटा सुटिङ गर्नुभयो।
तत्काल एउटा मैले एकदमै हजुर हजुर एकदमै मौलिक गीत, तिजको गीत एकदमै मौलिक, असाध्यै बुवाको सम्झनामा हैन, अब बुवा नहुने चेलीलाई कस्तो हुन्छ भन्ने टाइपको चाहिँ एउटा गीत हिजो मात्रै सुटिङ भएको छु। अब केही समयपछि तुरुन्तै एक हप्ताभित्रभित्र नै तुरुन्तै अब देवी हमाल युट्युब च्यानलमा चाहिँ एकदमै तिजको मौलिक गीत आइरहेछ। सबैजनाले देवी हमाल युट्युब च्यानलमा गएर सुनिबक्सेला हैन, जस्ताको तस्तै कमेन्ट लाइक सब्सक्राइब गरिबक्सेला भन्ने पनि आशा छ मलाई।
यो त अलिकति सुन्नै पर्छ किनभने मैले पनि सुनेको छु, बडो मिठो गीत छ, एकदमै परम्परागत हाम्रो चाहिँ मौलिक लयको गीत।
आहा
उहाँले नै मैले थाहा पाएअनुसार रुँदै रुँदै लेख्नु भएको बडो मार्मिक मिठो गीत छ।
हजुर। हो। अहिले भर्खरै आएको मौलिक गीत छ एउटा तिजको, कतिपय बाहुन हुने चेलीमा अब आउँदैछ, झन्डै एक हप्ताभित्र चाहिँ हाम्रो रिलिज हुन्छ।
आउने आइसक्यो, अब आउने लगभग
देवी हमाल युट्युब च्यानलमा गएर यहाँहरू सबैले हेरिदिइबक्सेला, सुनिदिइबक्सेला, जस्ताको तस्तै कमेन्ट र लाइक गर्सेला, सब्सक्राइब गरिदिइबक्सेला भन्ने मेरो अनुरोध छ।
यो अन्तर्वार्ता आउँदासम्म आइसक्यो पनि हुन्छ होला।
हजुर हजुर हजुर। त्यो चाहिँ अत्यन्तै मौलिक गीत हो। किन आउँछ पापी तिज छ है, म एक लाइन चाहिँ यहाँहरूलाई सबैलाई सुनाउँछु। हे किन आउँछ पापी तीज बाहुना हुने छोरीलाई, किन आउँछ पापी तीज बाहुना हुने छोरीलाई, सम्झी सम्झी रुनु पर्यो सधैँभरिलाई, सम्झी सम्झी रुनु पर्यो सधैँभरिलाई, सम्झी सम्झी रुनु पर्यो सधैँभरिलाई।
सम्झी सम्झी रुनु पर्यो सधैँभरिलाई, सम्झी सम्झी रुनु पर्यो।
धन्यवाद।
धन्यवाद, फेरि पनि धन्यवाद। लोकदोहोरीको गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ। यति बेला तिजको गीत सुनाउनु भयो यद्यपि, र लोकदोहोरीको प्रसङ्गमा चाहिँ भन्नै पर्ने कुरा के त भने यहाँको ठुलो योगदान छ, जुन योगदान मेटेर पनि मेटिँदैन, बिर्सिँदैन, बिर्सनु हुँदैन पक्कै पनि। जसले लोकदोहोरीलाई एउटा दोहोरी साँझ मार्फत व्यावसायिक बनाउने एउटा चाहिँ मार्ग कोर्नुभयो, चित्र कोर्नुभयो र त्यसैलाई सबैले पछ्याउँदै गए र आज यति धेरै फैलिएको छ र मर्यादित पनि भएको छ यति बेला चाहिँ। र सबैले लोकदोहोरी साँझ भनेपछि जम्मैले भनौँ न राम्रो ठाउँ भन्ने एउटा चाहिँ आफ्ना मनका भावनाहरू सुन्ने, आफै गायो लाइभ प्रत्यक्ष पनि गाउन मिल्ने होइन, विश्वव्यापी भएको छ।
विश्वव्यापी भएको छ।
त्यो आफैमा ठुलो कुरा हो। नेपाली सङ्गीतको लागि पनि नेपाली सङ्गीतको भण्डार पनि यसले विस्तार गरेको छ।
एकदमै एकदम
त्यसबाट थुप्रै प्रतिभाहरू पनि अहिले बजारमा आउनु भएको छ। लोकदोहोरी यति मात्रै होइन, हजुर त लोकदोहोरीलाई व्यावसायिक होइन, लोकदोहोरी साँझ भनेको त अहिले त सङ्गीतको पाठशाला जस्तो भएको छ।
एकदमै एकदम एकदम एकदम।
धेरैले त्यहाँबाट सिक्नु भएको छ होइन। म जस्तो म आफै लोक स्टार होइन, लोक स्टार, हिमालय लोक स्टारमा सङ्गीत निर्देशक, सङ्गीत कोच प्लस होइन एउटा मेन्टरको रूपमा काम गरिसकेको थुप्रै भाइ बहिनीहरू मैले त्यहाँ उनीहरूलाई सिकाउने मौका पाएँ।
हजुर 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 एकदम एकदम
अनि उहाँहरूको देख्दाखेरि सबै लगभग लोकदोहोरी होइन रेस्टुरेन्टबाट साँझबाट आउनुभएका भाइ बहिनीहरू धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले प्रसङ्ग कुरा गर्दा भर्खरै आफ्नो पनि प्रचार गरिहालौँ होइन, भाँडा बजाउने गीत आएको छ होइन, त्यसमा मैले गाएको छु, मैले र दिपिका बयम्बु भन्ने अहिले लोकप्रिय गायिका होइन, दार्जिलिङको रेल होइन त्यो गीत गाउने बहिनी, ऊ मेरै स्टुडेन्ट पनि होइन, उनी पनि पहिला दोहोरी साँझमा काम गरेकी, अहिले एकदम चर्चित छन् होइन, मिठो गाएकी छन् उनले।
आहा आहा आहा। ओके, हजुर हजुर।
भन्न खोजेको मतलब के त भन्दा लोकदोहोरी थुप्रै अरू पनि धेरै मेरा शिष्यहरू हुनुहुन्छ लोकदोहोरीमा काम गर्नुहुन्छ, त्यहाँ पनि केही सिकिराख्नु भएको हुन्छ र मसँग सिक्न आउनुहुन्छ। अनि मैले केही कुराहरू श्रुति सङ्गीत विद्यालयमा अनि त्यसलाई सैद्धान्तिक अर्थात् त्यहाँ व्यवहारिक शिक्षा त्यहाँ हुन्छ कि त्यसको सैद्धान्तिक अर्थ के हो, नर्म्स के हो होइन, त्यसलाई सिद्धान्तमा कसरी ढाल्ने र त्यसलाई चाहिँ जीवन्त कसरी तुल्याउने भन्ने शास्त्रका कुराहरू सिकाउने होइन, प्लस मौलिक लोक सङ्गीत संस्कृति के हो त्यसको अध्ययन पनि जरुरी छ होइन, कसरी लोक सङ्गीतको विभिन्न भाकाहरूका सिर्जना भए इत्यादि, कसरी प्रादुर्भाव भयो भन्ने कुराहरू पनि मैले गरिरहेको हुन्छु।
हो, हजुर हजुर। एकदमै एकदमै एकदम एकदम
भने त्यो आफैमा लोकदोहोरी साँझ भनेको त सङ्गीतको पाठशाला पनि हो, त्यसकारण पनि त्यो श्रेय पनि अलिअलि थोरै यहाँलाई जानै पर्छ, जान्छ यो कुराहरू।
एकदमै।
र अब चाहिँ थोरै यहाँले धेरै सङ्घर्ष गर्नुभयो, सँगसँगै यहाँलाई अभिनय मैले चाहिँ देखेको, अभिनय पनि गर्नुहुन्छ यहाँले चाहिँ अलिअलि होइन, गर्दाखेरि मैले थाहा पाएको थिएँ के अरे गाउँले, आगो, सगुन अनि दोभान होइन,
दोमन दोमन, हजुर
दोमन लगायतका चलचित्रहरूमा यहाँले अभिनय गर्नुभएको छ।
हजुर हजुर, त्यो पनि अवसर पाएको थिएँ।
त्यसमा चाहिँ अभिनय गर्दाको या जाँदाको केही अनुभव केही त्यस्ता छन् कुराहरू?
हजुर। त्यतिखेर अलि सानसानै बेला हो, त्यही पनि होइन मलाई सबै कुरा यो कुरा कस्तो छ यो के हो भनेर कल्तौता हुनुभन्दा त्यो कुरामा आफै गएर भिजेर बुझ्न पाइयो भने सजिलो होइन।
कौतूहल।
त्यो हिसाबले चाहिँ म आगो फिल्ममा काम गर्ने अवसर पाएँ।
सबभन्दा पहिला गाउँले गर्नुभयो, गाउँलेमा होइन?
हो, गाउँलेमा गरेँ, त्यसपछि आगोमा, आगो नारायणपुरी दाईको आगोमा, त्यस्तै त्यस्तै गर्दा 3-4वटा फिल्ममा चाहिँ मैले काम गर्ने अवसर पनि पाएँ।
हो, आदरणीय राम्रो डाइनामिक डाइरेक्टर। हो।
मलाई राम्रो लाग्यो। डायलगहरू धेरै छन् मेरो गाउँले फिल्ममा।
ए
हाम्रो राजेश दाई हुनुहुन्थ्यो त्यसमा चाहिँ हिरो, राजेश हमाल दादा।
राय समाल महानायक।
अनि धेरै जस्तोले मलाई चाहिँ ए राजेश हमालको बहिनी आयो, राजेश हमालको बहिनी आयो भनेर जिस्काउने गर्नुहुन्थ्यो।
ए त्यसपछि यहाँले चाहिँ निरन्तरता दिनु भएन अभिनयलाई?
चारवटा जति फिल्ममा चाहिँ काम गर्ने अवसर पाएँ। अनि त्यसपछि म यो गायनतिरै मात्रै नै प्रायोरिटी दिएँ, त्यही भएर
ए दोहोरी साँझ किन बन्द गर्नुभयो?
होइन। दोहोरी साँझ त म आफ्नो तरिकाले चाहिँ म अरू आफ्नै आफ्नै कामले विभिन्न कामले गर्दा चाहिँ अलिकति ब्याक भएँ र दोहोरी साँझ बन्द भएको छैन, दोहोरी साँझ विश्वव्यापी भएको छ।
आफ्नो चाहिँ व्यस्त हुनुभयो।
र अधिकांश गायक गायिकाले चाहिँ त्यहाँबाट त्यो महासागर
मैले बन्द भनेको होइन, यहाँले हुन त अब सधैँ गरिरहने भन्ने पनि हुँदैन, ठिक छ।
त्यही त महासागर एउटा प्लेटफर्म, एउटा यस्तो ठुलो प्लेटफर्म भएको छ कि दोहोरी साँझ कि पहिला हामीले गाउन जाँदा र गाउँदाको उसमा हेर्ने हो भने पहिला सुरुमा त रेडियो नेपालमा पहिला जान गाह्रो, गइसकेपछि त्यहाँ सङ्गीतकारहरूसँग बसेर गाउन गाह्रो, अब त्यहाँ लाइभ हुन्थ्यो, फेरि रेकर्ड गरेर आज जस्तो एरेन्ज गरेर गाउने होइन।
अनि सिक्ने ठाउँै थिएन, त्यहाँ त सिक्ने ठाउँ मिल्यो कि, त्यहाँ त सिक्दै पनि छन्, जान्दै पनि छन्, बुझ्दै पनि छन्।
हो, ठिक छ।
अनि आफूलाई एउटा रोजीरोटीदेखि लिएर कला गला सबै चाहिँ गर्ने चाहिँ एउटा ठुलो चाहिँ एउटा प्लेटफर्म बनाएको छ दोहोरी साथ।
तपाईँको नामलाई अलिकति म तन्काइदिउँ है, थोरै अलिक छोटो भयो क्या।
हजुर
देवी हमाल अधिकारी होइन, अधिकार लिन अधिकारीसँग जानुभयो, अधिकारीको अधिकार लिन।
हजुर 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 हजुर।
यो गाह्रो भएन त्यति बेला? त्यो बेलामा इन्टरकास्ट
त्यो बेला धेरै गाह्रो भयो, हाम्रो बुवाले एक्सेप्ट गर्छेन।
गाह्रो भयो। तपाईँ छेत्री ब्राह्मणसँग, ए ठकुरी
नै हामी ठकुरी, हजुर हामी ठकुरी, उहाँ चाहिँ बाहुन।
ब्राह्मण,
अनि कहाँ बाहुनसँग बिहा हुन्छ ठकुरीको छोरी भनेर बुवाले दिनु भएन।
ए राजा होइन, ठकुरी होइन,
राजा राजा यस्तै के के। अब हाम्रो बुवाहरू चाहिँ पहिला पहिला चौतारे राजा के के राजाहरूको नाति प्लाती के के हाम्रो बुवाहरू।
रानी हुनुभयो राजा। ए ठिक छ, अघि नै हामीले कुरा गरिसक्यौँ होइन, सबै हामी मानव जाति सबै वसुधैव कुटुम्बकम, हामी सबै आफन्त हौँ होइन, दाजुभाइ नै हौँ, सबैमा प्रेम भाव हुनुपर्छ।
अनि त्यही हिसाबले चाहिँ आ आ आ आ एकदम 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 एकदमै।
ठिक छ, यहाँको अधिकारीज्यूसँगको अधिकारमय जीवन एकदम प्रेममय बितोस् होइन, राधाकृष्णको जस्तै।
धन्यवाद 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 एकदम।
धेरै धेरै शुभकामना, राम्रो छ। सुपुत्र पनि एकदमै खाइलाग्दा छन् होइन, छोरी पनि इमान्दार छन्।
इमान्दार छन्, त्यति त्यही नै हुन्, तिनै हुन्।
सबभन्दा त्यो संस्कार, सबभन्दा ठुलो कुरा संस्कार हो, हामीले संस्कार सिकाउनुपर्छ।
संस्कार हो त्यो पनि होला।
हाँस्न आउँछ हजुरलाई?
अलिअलि
हाँस्दा हाँस्दै रुनुहुन्छ होइन?
होइन, कहिलेकाहीँ पर्छ त्यस्तो।
मैले हजुरलाई, मैले अलिअलि म थोरै साइकोलोजी पनि बुझ्छु मैले। हजुर यस्तो मजाले हाँस्नुहुन्छ, त्यो हाँस्दा हाँस्दै पनि रुनुहुन्छ, कहिले कहिले हाँसोभित्र आँसु लुकाएर हाँस्नुहुन्छ होइन, कहिले कहिले
त्यो पर्छ कहिले कहिले त्यो पर्न जान्छ। किनभने यो मेरो साँच्चीकै यो बाहिर जति देख्नुहुन्छ नि त्यति डह्रो म छैन भित्र, यस मानेमा छैन कि म असाध्यै छिटो भावुक छु।
के कोमल हुनुहुन्छ, कोमल भावुक हुनुहुन्छ होइन?
साँच्ची भन्यो भने म एउटा समाजसेवी पनि हुँ होइन, अनि एउटा अभियन्ता पनि हुँ होइन।
हो हो हो
तर म हाम्रो समाजसेवामा चाहिँ जुन तरिकाको अहिले विकृति भन्छु है, फेरि त्यसलाई म एउटा बिस्कुट किनेर एउटा हातले दिँदै यता फोटो खिचेर हाल्ने होइन कि।
हो, त्यो होइन।
हाम्रो मुवा के भनी बक्सिन्छ भने अझै पनि मुखबाट खाएर कोखबाट निकाल्ने हुन्छ अरे। म आफूले जति सकेको, जसरी सकेको, जति सकेको समाजसेवा मैले गर्न पाउँछु, तर हाम्रो मुवाको भनाइ अनुसारबाट फोटो खिच्न पाइँदैन। यति यस्तो गरेँ उस्तो गरेँ किन भन्ने, देख्ने छुट्याउने त हुँदै हुनुहुन्छ त माथि।
कस्तो राम्रो। श्रद्धेय हाम्री आमाले पनि भन्नुहुन्थ्यो, एउटा हातले पिताजीले, मेरो पिताजी स्वामीजी होइन, एउटा हातले दिइरहँदाखेरि तिमी दिइरहेछौ भने अर्को हातलाई पनि थाहा नहोस् तिमीले दान गरिरहेछौ भनेर होइन।
हो एकदमै हो, राइट राइट, हो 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 हो
हो, त्यो भयो भने अहम आउँछ, घमण्ड आउँछ होइन। दान भनेको त गोप्य दान नै राम्रो हुन्छ, तर कतिपय सन्दर्भमा अहिलेको अवस्थामा प्रेरणा दिनका लागि त हुन्छ, तर त्यो अघि भने चाहिँ चाउचाउ दियो फोटो खिच्ने पुरा फोटैका लागि काम।
एकदमै एकदम
अघि मैले हाम्रो कुरा भयो नि त, कर्म गर्दै गर्दै जाने होइन, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने फलको आश नगर्ने, फल त फलिहाल्छ नै होइन।
हो एकदम एकदमै एकदम एकदम फल्छ।
भगवान् श्रीकृष्णजीको होइन, त्यही त कृष्णजी हुनुहुन्छ होइन, दिने भगवान् श्रीकृष्ण।
रोपिसकेपछि फल्न बाध्य हुन्छ एक दिन।
बडो मिठो।
हजुर
एकचोटि हाँस्नु त कस्तो कस्तो हाँस्नुहुन्छ हजुर?
हाँसो आउनुपर्छ नि, त्यतिकै हाँसेर त के हुन्थ्यो।
आउनुपर्छ, यतिकै आउँदैन, अट्टा हाँस्छ, हा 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 गरेर आउँदैन?
हा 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 त गर्न आउँछ नि, आउँछ।
आउँछ। मुस्काउनु ठुलो होइन, सबभन्दा आफैमा राम्रो मुसुक्क मुस्काउनु राम्रो हाँसो, गम्भीर हाँसो मानिन्छ। महिलालाई त्यही सुहाउँछ हा हा गर्नुभन्दा। रुन आउँछ? अहिले रुन सक्नुहुन्छ?
चाह्यो भने सकिन्छ,
हजुर अभिनेता पनि भने भएर मैले यो कुरा, अभिनेता पनि हुनुहुन्छ, सकिन्छ है।
एकदम चाह्यो भने सक्छु। जुन अहिले जुन तरिकाको मैले एउटा मौलिक तिजको गीत गरेँ, त्यो गीत जुन तरिकाले मैले बनाउँदै थिएँ, रुँदै थिएँ, बनाउँदै थिएँ, रुँदै थिएँ, तर मलाई लाग्छ हाम्रो दर्शक श्रोताले पनि त्यो गीत सुनिसकेपछि छुट्याउन सक्नुहुन्छ, यो गीतले कति पीडा बोकेको छ, यो गीतले भन्न खोजेको के हो, यहाँहरूले सबैले राम्रोसँग छुट्याइ बक्सिन्छ भन्ने आशा छ।
अब हामी अन्त्य अन्त्य छौँ, फ्याट्ट फ्याट्ट होइन, फ्याट्ट फ्याट्ट यो सेगमेन्ट मानौँ न, फ्याट्ट फ्याट्ट भन्नु है होइन। जिन्दगी के हो?
जिन्दगी साँच्चीकै जिन्दगी म त मैले आफूले जिन्दगी हेर्दा त यो जिन्दगी एउटा
फ्याट्टै एक शब्दमा रमाइलो, ठिक छ।
रमाइलो
श्रीमान,
साथी,
साथी, छोरा,
मुटु धड्कन,
छोरी, धड्कन, छोरी, छोरी,
नौ छोरी छैन, छोरा मात्रै हो।
छोरी नभए पनि
छोरी प्यारी, असाध्यै प्यारी, ज्ञानी, गुणी।
गुणी। अनि सङ्गीत के हो?
सङ्गीत साधना हो, सङ्गीत गहिराई हो। सङ्गीत बुझ्दै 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 जति बुझ्यो उति गहिरो, जति बुझ्यो उति गहिरो।
आध्यात्म,
आनन्द,
अपार आनन्द सङ्गीत है।
खुसी। साँच्चै सङ्गीत एउटा जीवन पनि हो। म मेरो आफ्नो बुझाइबाट जीवन हो एउटा।
सङ्गीत हो, जीवन नै सङ्गीत हो, सङ्गीत नै जीवन हो, होइन? अध्यात्म, धर्म,
धर्म
धर्म र अध्यात्मको त फरक हुन्छ, त्यही पनि धर्मको सोधेँ मैले यहाँ।
फरक हुनु, धर्म भनेको धर्म राम्रो काम गर्ने, राम्रो काम गरेर त्यसको चाहिँ जुनै पनि काम गर्दा त्यसको फल तुरुन्तै नखोज्नु नै धर्म हो मेरो विचारमा चाहिँ।
गजब, कर्तव्य गर्दै जाने, होइन?
कर्तव्य गर्दै जाने, यसको फल मैले भोलि पाइहाल्नुपर्छ र पाउनुपर्छ भन्ने त्यतातिर नजाने, जस मैले गर्नुपर्ने कर्तव्यलाई निष्ठ भएर कर्तव्य गर्ने।
एउटा गीत सुनाइदिनु त अब, कुनै यहाँलाई मनपर्ने गीत, जुन पनि
कुन गीत सुन। म अस्ति भर्खर एउटा बजारमा ल्याइरहेको एउटा गीत छ, त्यही त्यो एउटा दोहोरी लोकगीत हो, त्यही सुनाम गुनगुनाम कि पुरानो गीत
प्लिज, होइन, जुन यहाँलाई
म अस्ति भर्खर एउटा चाहिँ कस्तो खालको भने यो अलिकति पीडा चाहिँ पीडै छ यो गीत चाहिँ।
यहाँको पहिलो गीत याद छ आफूले रेकर्ड गर्नुभएको?
पहिले गीत छ याद छ।
थुप्रै अन्य गायक गायिका घमेश दुलाल लगायतका, होइन, आदरणीय लोकप्रिय उहाँहरूसँग पनि गाउनुभयो।
त्यतिखेर हामीले त्यो रेडियो नेपालमा भोइस टेस्ट पास गर्दाको गीत चाहिँ कस्तो त्यो चाहिँ अलि त्यति धेरै त याद छैन। यस्तो यस्तो पाराको थियो, कस्तो पाराको भन्ने छन्। दैखलीको दोबाना ढल्क्यो जोबाना, दैखलीको दोबाना ढल्क्यो जोबाना, यो टाइपको थियो।
ढल्क्यो जवाना,
त्यो चाहिँ मैले बिर्सेँ।
यो चाहिँ घमेश दुलालसँग गाउनुभयो लोकप्रिय गायक वाद्यवादक।
हो, थुप्रैजना थियौँ हामी त्यतिखेर, त्यो गाएँ।
ए हजुर,
यो अहिले मैले तत्कालै चाहिँ बजारमा ल्याइरहेको एउटा चाहिँ कस्तो खालको छ भने पीडा के त्यो गीतले आफैले बोलिरहेछ के, त्यो चाहिँ गुनगुनाउँछु म एउटा है त। सुनको थालमा भिख माग्ने भए नेताहरू, सुनको थालमा भिख माग्ने भए नेताहरू, बाध्यताले विदेशी गाउँको केटाहरू, गाउँका केटाहरू, जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, हो ढल्नै बाँकी छ। यो केटाहरू सबैजना विदेशीको भएर
यो व्यङ्ग्य कटाक्ष
व्यङ्ग्य भन्दा नि साँच्ची नै यथार्थै भएको कुरा के।
यथार्थ त हो, तर
अनि अझ अर्को शब्द पनि मैले गाएँ, सबले गर्नु पर्ने हो आफ्नो आफ्नो धर्म, सबले गर्नु पर्ने हो आफ्नो आफ्नो धर्म, 3 दिनसम्म लास उठेन साइला बाको घरमा, साइला बाको घरमा, जनताको शासन चल्नै बाँकी छ, जनताको शासन चल्नै बाँकी छ, दलालीको राज्य सत्ता ढल्नै बाँकी छ, हो ढल्नै बाँकी छ। वास्तवमै के भयो भने नि, भएका युवा जति विदेशी छैनन् घरमा होइन, त्यो 3 दिनसम्म लास उठ्न नउठेको पनि रियल घटना हो।
गाउँमा त्यस्तो एकदमै दुर्दान्त अवस्था छ अहिले पनि।
हो हो हो, 3 दिनसम्म लास, हजुर हजुर, हो हो
गाउँ रित्तिसकेको छ, लगभग गाउँमा जाँदाखेरि सुनसान महसुस हुन्छ, बुढापाका मात्रै हुनुहुन्छ।
हो हो, एकदमै,
त्यसकारण बडो विकराल भयावह अवस्था अझै आउँदैछ। त्यसकारण त्यसका लागि रोक्न पनि हाम्रा राजनीतिक वृत्तका आदरणीय चिन्तक राजनीतिज्ञहरूले चाहिँ सोच्नुपर्ने बेला आएको छ।
हो हो,
हामी सचेत नागरिकहरू सचेत रहौँ र जागरुक हौँ र यसबारे हामी सबैले सोचौँ।
एकदम एकदम
देश बन्छ, देश बनाउनुपर्छ। नेपाल जस्तो सुन्दर देश कहीँ पनि छैन, विश्वमै छैन।
पर्छ एकदमै, विश्वमै छैन। ल म त भनिदिएँ।
एकदमै मिठो भलाकुसारी। साउनको महिना छ, व्रत बस्नुहुन्छ हजुर, होइन?
एकदम हजुर,
बस्नुहुन्छ शिवजीको,
एकदम मनले,
एकदम सबभन्दा मनले बस्नु ठुलो हो।
मनले,
भोले बाबाको चाहिँ कृपा सधैँ रहिरहोस्, होइन? हामी सबैलाई हाम्रा चाहिँ राष्ट्रदेव भगवान श्री पशुपतिनाथको जय होस्, हामी सबै नेपालीको जय होस्।
एकदम, एकदम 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 जय होस्, एकदम धन्यवाद, धन्यवाद,
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय सङ्गीत। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्ना मनका भावनाहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यसै गरी हामीलाई समय दिँदै राख्नुहोला। आजको यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। म तपाईँहरूको आफ्नै नरहरि प्रेमी अहिले ओझेल हुन्छु।
धन्यवाद। हाम्रो नरहरिजीलाई पनि एकदमै हाम्रो वरिष्ठ सङ्गीतकार, गायक होइन, अब के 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 भनेरै साध्य छैन उहाँ त होइन, अब मल्टी ट्यालेन्ट मान्छे। हजुरलाई धेरै धेरै नमस्कार छ। त्यसै गरी हाम्रो दृष्टिकोण मिडियालाई पनि हेरेर, दृष्टिकोण मिडिया हेरेर बसिराख्नु भएको सम्पूर्णलाई पनि म गायिका देवी हमालको तर्फबाट धेरै धेरै नमस्कार छ, नमस्कार छ। आउँदै गरेको यो हरितालिका तिजको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। व्रत बस्ने भनेर कसरी व्रत बस्नुहुन्छ होइन, त्यो आफ्नो आफ्नो उसमा भर पर्ने कुराहरू हुन्छन्। म त भन्छु साँच्चै आफूलाई पीडा दिएर व्रत नबस्नुहोस्। भोलेनाथले अथवा शिवजीले त्यो भन्नुभएको छैन। हामी हिन्दू धर्म मान्ने मान्छे, हामीलाई कसरी सहज हुन्छ र कसरी हामीले भगवान्लाई मनैदेखि मान्न सक्छौँ, त्यो हिसाबले चाहिँ व्रत बस्नुहोला भन्दै आजलाई हामी ओझेल हुन्छौँ।
हुन्छ।
फेरि भेटौँला। नमस्कार।